नमस्कार साथीहरू, स्वागत छ तपाईलाई कम्प्युटर नेटवर्क सिरिज अन्तर्गतको यस भिडियोमा। आजको भिडियोमा रहेर मैले कम्प्युटर नेटवर्कको लेयर नेटवर्क आर्किटेक्चर अन्तर्गत OSI reference मोडलको बारेमा डिटेल्समा एक्सप्लेन गर्नेछु। OSI reference model चाहिँ ISO certified model अथवा ISO ले डेभलप गरेको चाहिँ एउटा मोडल हो हैन, जसमा चाहिँ के छ भने हाम्रो कम्प्युटर नेटवर्कमा डिफ्रेन्ट डिभाइसहरूको बिचमा कसरी डाटा कम्युनिकेट हुन्छ त त्यसलाई स्टेप बाई स्टेप एक्सप्लेन गरिएको हुन्छ यहाँ हैन। कसरी डाटा ट्रान्सफर हुन्छ त, अब यसमा कस्तो स्टेपहरू छ, कस्तो कस्तो लेयरहरू छ हैन, त्यतातर्फ लागौँ। जस्तो यहाँ लेयरहरू चाहिँ कस्तो हुन्छ भने हाम्रो कुनै पनि डेटा ट्रान्सफर हुनको लागि एप्लिकेसन लेयरबाट युजरले एसेस गर्छ अथवा सेन्डरले सेन्ड गर्छ। त्यसपछि physical presentation layer, session layer, transport layer, network layer, data link layer, physical layer हुँदै के छ भने सेन्डर साइडबाट कम्प्लिट हुन्छ र सेन्डर साइडको फिजिकल लेयर चाहिँ के हुन्छ, रिसिभर साइडको फिजिकल लेयरसँग कनेक्ट हुन्छ। Data link layer, network layer, transport layer, session layer, presentation layer and application layer चाहिँ एप्लिकेसन लेयरमा चाहिँ के छ, रिसिभर साइड, रिसिभिङ साइडमा चाहिँ रिसिभरले डेटा रिसिभ गर्छ। अब युजरले अथवा सेन्डर होस् अथवा रिसिभर होस्, युजरले डाटा एक्सेस गर्ने भनेको चाहिँ कुन लेयरमा, एप्लिकेसन लेयरमा। यसको लागि सबैभन्दा पहिले हामीले के गर्नु पर्यो, यो लेयरहरूले सम्झिनु पर्यो। अब कसरी सम्झिने त, सम्झिनको लागि फर्मुला छ एउटा। जस्तो के छ भने टप टु बटमको लागि चाहिँ एउटा फर्मुला छ, all people seems to need data processing, all people seems to need data processing. यो फर्मुलाबाट चाहिँ हामीले के गर्न सकिन्छ, टप टु बटम लेयरहरू चाहिँ याद गर्न सकिन्छ हैन। यस्तै गरेर चाहिँ अर्को फर्मुला छ, please do not throw sausage pizza away. अब यसरी चाहिँ हामीले के छ भन्दा बटम टु टप याद गर्न सकिन्छ, please do not throw sausage pizza away. यसरी चाहिँ के छ भने दुईवटा फर्मुला युज गरेर चाहिँ याद गर्न सकिन्छ। एउटा भयो all people seems to need data processing, अर्को चाहिँ please do not throw sausage pizza away. जुन चाहिँ फर्मुला सहज लाग्छ त्यसै अनुसार चाहिँ याद गर्दा हुन्छ। यस्तै गरेर चाहिँ अब लागौँ हामी हरेक लेयरमा चाहिँ हैन हाम्रो डेटालाई कस्तो कस्तो युनिटमा चाहिँ पाउन सकिन्छ त। जस्तो हाम्रो एप्लिकेसन लेयरमा डेटा नै पाइन्छ हामीले, किनकि एप्लिकेसन लेयर भनेको त युजरले डेटा पाउने हो हैन, युजरले बुझ्ने फर्ममा आउनु पर्यो। प्रेजेन्टेसन लेयरमा पनि डेटा हुन्छ, सेसन लेयरमा पनि डेटा हुन्छ। त्यस्तै गरेर ट्रान्सपोर्ट लेयरमा चाहिँ डाटा के हुन्छ, सेगमेन्ट हुन्छ। र नेटवर्क लेयरमा प्याकेट, डाटा लिङ्क लेयरमा फ्रेम र फिजिकल लेयरमा बिट। र यो सँगै अब यसलाई डिटेल्समा बुझ्नको लागि चाहिँ हरेक लेयरभित्र गएर बुझौँ हैन। यसमा सबैभन्दा पहिले के छ, फिजिकल लेयर। फिजिकल लेयर भन्ने वर्डले नै क्लियर पारेको छ। यसमा के छ भन्दा फिजिकल डिभाइसहरूसँग, फिजिकल मिडियमसँग रिलेटेड भयो यो चाहिँ। अब हाम्रो फिजिकल मिडियम मिन्स मेसिन। मेसिनले बुझ्ने भनेको 0 र 1 मात्रै हो अथवा बिटलाई मात्रै बुझ्छ है त, बिटलाई मात्रै बुझ्छ। त्यस कारणले फिजिकल लेयरमा डाटा ट्रान्सफर हुँदा के हुन्छ, बिटको फर्ममा चाहिँ डाटा ट्रान्सफर हुन्छ। अब यसमा फिजिकल भन्दा बित्तिकै हार्डवेयर एलिमेन्ट्सहरू, केबल, स्विच, NIC connectors लगायत जति पनि नेटवर्किङ डिभाइसहरू छन् त्यो सबै कुराहरूलाई चाहिँ यस अन्तर्गत पर्छ है त। अब manage encoding, signalling and transmission मिडियमलाई manage गर्ने काम पनि हाम्रो के हुन्छ, फिजिकल लेयरमै आउँछ। यस्तै गरेर लेयर 2 छ डाटा लिङ्क लेयर। अब डाटा लिङ्क लेयर चाहिँ कस्तो किसिमको कामहरू हुन्छ डाटा लिङ्क लेयरमा, responsible for node to node data transfer, node to node data ट्रान्सफरको लागि। अनि अर्को कुरा चाहिँ के छ भने कुनै पनि एररहरू छ फिजिकल लेयरबाट, कुनै पनि एरर आएको छ भने त्यसलाई चाहिँ डिटेक्ट गरेर चाहिँ करेक्ट गर्ने काम चाहिँ कसको हुन्छ, हाम्रो डेटा लिङ्क लेयरमा हुन्छ है त। यो किसिमले चाहिँ के छ भने use MAC and LLC sub layers. यसले चाहिँ के छ भने म्याक र LLC सब लेयर्सहरूलाई चाहिँ युज गरेर काम गर्छ। अनि अर्को कुरा चाहिँ के छ भने डाटा चाहिँ कुन फर्ममा आउने भयो, फ्रेमको फर्ममा। डाटा चाहिँ यहाँनिर के कुन फर्ममा आउने भयो, फ्रेमको फर्ममा आउने भयो। यस्तै गरेर लेयर 3 छ हाम्रो नेटवर्क लेयर। अब नेटवर्क लेयरमा चाहिँ handles routing and forwarding of data. अब यहाँ के छ भने अब रुट कुन चाहिँ हो त हैन, रुट मिलाउने काम हैन, डेटालाई फरवर्ड गर्ने काम चाहिँ हाम्रो के हुन्छ, नेटवर्क लेयरमा हुन्छ। Responsible for logical addressing, manage packet delivery. अब अर्को कुरा चाहिँ के छ भने डाटालाई यहाँ चाहिँ प्याकेटको फर्ममा डिभाइड गरिरहेको हुन्छ डेटालाई हैन, प्याकेटहरूलाई चाहिँ डेलिभरी गर्ने काम चाहिँ कसमा हुन्छ, नेटवर्क लेयरमा हुन्छ है त। अब नेटवर्क लेयर सँगसँगै अर्को चाहिँ छ ट्रान्सपोर्ट लेयर। ट्रान्सपोर्ट लेयरले Reliable for data transfer between end system. End सिस्टमहरूको बिचमा के छ भन्दा डाटा ट्रान्सफरलाई रिलायबल बनाउने काम, error checking, flow control and सेगमेन्टेसनको काम चाहिँ यसमा हुन्छ। अब डेटा चाहिँ यसमा के हुन्छ, सेगमेन्टको फर्ममा चाहिँ हाम्रो डेटा हुन्छ। यसमा एरर चेकिङ र फ्लो कन्ट्रोलको बारेमा चाहिँ काम चाहिँ यसमा हुन्छ। एररहरू कुनै छ कि छैन त्यो चेक गर्नु पर्यो र फ्लो कन्ट्रोल, फ्लो कुन फ्लोमा डाटा जाने हो त, कुन डाइरेक्सनमा जाने हो होइन, त्यो किसिमले चाहिँ फ्लो कन्ट्रोलको काम चाहिँ यसमा हुन्छ। अनि यसमा युज हुने प्रोटोकल चाहिँ टिसिपी र युडिपी प्रोटोकलहरूलाई चाहिँ युज गरेर चाहिँ यसमा काम हुन्छ। यस्तै गरेर चाहिँ सेसन लेयर छ। सेसन लेयर भनेको चाहिँ खास गरेर manage and control session between computers, टाइमिङको कुरा भयो होइन, कनेक्सन इस्टाब्लिस्डको कुरा भयो, मेन्टेनेन्स एन्ड टर्मिनेसनको कुराहरू भयो। यो कुराहरू चाहिँ के हुन्छ, सेसन लेयरमा हुन्छ। यसमा चाहिँ के छ भने सपोर्ट सिङ्क्रोनाइजेसन एन्ड डायलग कन्ट्रोलको कुरालाई चाहिँ यसले सपोर्ट गर्छ भन्ने कुरा बुझ्न सकिन्छ। यस्तै गरेर अर्को चाहिँ छ प्रेजेन्टेसन लेयर। प्रेजेन्टेसन लेयर भनेको चाहिँ खास गरेर translate data between application and network format. अब हाम्रो जुन अब युजरले बुझ्ने फर्ममा हो त्यो फर्ममा ल्याउने काम चाहिँ के भयो, प्रेजेन्टेसन लेयरको काम भयो। अब एप्लिकेसन लेयरमा हो त युजरले एप्लिकेसनमा त डाटा बुझ्नु पर्यो होइन, हामीले रिडेबल फर्ममा जस्तो हामीले अहिले देखिरहेछौँ होइन, यो डाटा युज गरेर होइन, यो डाटा हाम्रो जुन अहिले युट्युबले सपोर्ट गरिरहेछ यो भिडियोलाई होइन, यो किसिमको डाटा आउनु पर्यो नि त हामीसँग आउँदा। हामीसँग डाटा बिटको फर्ममा गयो, फ्रेमको फर्ममा गयो, प्याकेटको फर्ममा गयो, त्यो फर्ममा भएर त भएन डाटा, युजरले बुझ्ने फर्ममा आउनु पर्यो। त्यसलाई चेन्ज गरेर युजरले बुझ्ने फर्ममा ल्याउने काम चाहिँ कसले गर्छ, हाम्रो प्रेजेन्टेसन लेयरले गर्छ। जस्तो के छ भन्दा डाटा इन्क्रिप्सन, अब के छ भन्दा कम्प्रेसन एन्ड ट्रान्सलेसनको काम चाहिँ यसले गर्छ। Ensure data is readable by the receiving system, receiving सिस्टमबाट readable छ कि छैन भन्ने कुरा चाहिँ इन्स्योर गर्ने काम चाहिँ हाम्रो प्रेजेन्टेसन लेयरले गर्छ। यस्तै हाम्रो टप लेयर छ एप्लिकेसन लेयर। एप्लिकेसन लेयर भनेको चाहिँ युजरले डाटा पाउने ठाउँ। नेटवर्कबाट डाटा सेयर भयो, डाटा सेयर भइसकेपछि युजरले कहाँ पाउँछ त, एप्लिकेसनमा डाटा पाउँछ होइन। त्यो लेयरलाई चाहिँ हामीले के भनिन्छ, एप्लिकेसन लेयर भनिन्छ। It is closest to the user. अब हाम्रो जुन फिजिकल लेयर थियो त्यो के भयो, क्लोजेस्ट टु the machine होइन। फिजिकल लेयर के भयो, closest to the machine, and application layer is closest to the user. Provides network services to applications. अब के छ भने जति पनि एप्लिकेसन्सहरू छ होइन, त्यसलाई चाहिँ के छ भने नेटवर्क सर्भिस प्रोभाइड गर्ने काम, support protocols use by software like browsers, email clients, यिनी कुराहरूलाई चाहिँ सपोर्ट गर्ने काम हाम्रो कसले गर्छ, एप्लिकेसन लेयरले गर्छ। यो सँगै ओएसआई रेफरेन्स मोडलको बारेमा यो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। यस्तै टिसिपी आइपी मोडलको बारेमा भिडियो पाउनको लागि हाम्रो यस सिरिजलाई फलो गर्दै जानुहोला। Okay, thanks for watching.